वारी तुवालो कमाई पारी तुवालो, भिनाजुले पैसा दिए लाउँथे पुवालो, भिनाजुले पैसा दिए लाउँथे पुवालो। अनेकौं कला, संस्कृति, पर्व र सभ्यताले भरिएको देश नेपाल। नेपाल र नेपालीका तिनै संस्कृति, प्रचलन र परिवेश बोल्ने गीत लोकगीत। लोकगीतमा स्वाभाविक रूपमा लोक समुदायका आँसु, हाँसो, सुख दुःख, मिलन बिछोड, जीवनयापनका अनेक उकाली ओह्राली लोक परिवेश र लोक मान्यताले स्थान पाएका हुन्छन्। पूर्वमा घन्कने मारुनी होस् या पश्चिममा घन्किने देउडा, मधेसमा घन्किने मैथिली होस् या पहाडमा गुन्जिने भजन, ठाउँ, परिवेश, समुदाय तथा सन्दर्भ अनुसार लोकलय फरक फरक हुन सक्छन्, तर त्यसको धुनले हरेक नेपालीलाई अवश्य पगाल्नेछ र मोहित पार्नेछ। मेलापात होस् या रत्यौली, नारायण पूजा होस् या भजन, हामी जहाँ रमाउँछौँ त्यहाँ लोकलय अवश्य गुन्जेको हुन्छ। अझ भनौँ, केटाकेटी बीचको जुवारी, जसलाई साथ दिन दिनभरिका थकान अनि पीडा भुल्दै हजुरबुवा हजुरआमादेखि नाति नातिनासम्मको गडगडा ताली र रमाइलो नृत्यले रात बितेको पत्तै हुँदैन। यसलाई कतै रोधी, कतै दोहोरी त कतै जुवारी भनेर नामाकरण गरिएको छ। जहाँ जे भनेर सम्बोधन गरिए पनि जुवारी यस्तो शक्ति हो जसको दुईतिरबाट आउने सवाल जवाफमा निक्लने शब्दबाट निदाएका पंक्षीहरू पनि बिउजने गर्दछन्। यही परिवेशलाई आत्मसात गर्दै अग्रज तथा महान स्रष्टाप्रति सम्मान प्रकट गर्दै उहाँहरूले देखाउनु भएको बाटोलाई मजबुत बनाउँदै हामी अगाडि बढ्नु छ। नेपाली लोक सङ्गीतको यथास्थितिलाई आगामी पुस्तालाई हस्तान्तरण गर्नु छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी। यो हो कार्यक्रम खेलौँ जुवारी। नमस्कार, म कार्यक्रम सञ्चालिका मुना अर्याल। आजबाट हामी शनिबार बाहेक हरेक दिन यसै समयमा उपस्थित भई यहाँहरूलाई भरपूर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। यस कार्यक्रम अन्तर्गत हामी विविध मनोरञ्जनका प्याकेजहरूसहित उपस्थित भएका छौँ। ती कोसेलीका पोकाहरूलाई हामी क्रमशः खोल्दै जानेछौँ। मनोरञ्जनको पहिलो प्रस्तुतिका लागि त्यस्ता व्यक्तिलाई निम्त्याउँदैछौँ जो यस कार्यक्रमको नियमित कलाकार हुनुहुन्छ, जसको आवाजले राख्ने छैन लोकलयको प्यासलाई खाली। स्वागत गरौँ मिठो प्रस्तुतिका लागि रामकुमार नेपाली।
छैन, जनजनको मन मनमा बास, त्यसैले त लोकसङ्गीत बन्ने गर्दछ सधैँ खास। यही भनाई सँगसँगै अब पनि हामी जान्छौँ कार्यक्रमको पहिलो व्यापारिक विश्रामतर्फ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन एचडी। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र म छु मुना अर्याल। यस कार्यक्रमको विशेष प्रस्तुति जुवारीको माहौल बन्दै गर्दा अवश्य पनि जुवारी गाउने पाहुनाहरूको आवश्यकता त पर्छ नै। त्यही आवश्यकता पुरा गर्नका लागि आज हाम्रो निम्तोलाई स्वीकार गर्दै खेलौँ जुवारीको आँगनमा पाहुनाहरू उपस्थित भइसक्नु भएको छ। पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ पछिल्लो समयमा प्रत्यक्ष दोहोरीतर्फ आफ्नो वर्चस्व कायम राख्न सफल गायक प्रदिप रोका।
नमस्ते,
त्यसैगरी महिलातर्फबाट नेतृत्व गर्दै हुनुहुन्छ लोकदोहोरी गायिका देवी आले। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
प्रदीपजी, कहाँबाट?
हजुर, म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट। भनेपछि सम्पूर्ण सिन्धुपाल्चोकवासीहरूको प्रतिनिधित्व गर्दै आज आउनुभएको छ।
हजुर,
देवीजी, नाम पनि कति राम्रो देवी,
हजुर। धन्यवाद।
भगवानको नाम छ, गलामा सरस्वती अवश्य पनि हुनुहुन्छ होला। आज कतिको तयारी भएर आउनु भएको छ?
तयारी नै छु।
तयारी हुनुहुन्छ है?
हजुर।
आजको जुवारी त खत्रै जम्ने छ भन्नेमा म ढुक्क छु। जुवारी सुरु गर्ने बेला त भयो, तर उमेरले अलि पाएको भन्ने पर्दा मेरो असल साथी, जसलाई मैले मायाले तिमी भन्ने गर्दछु, मेरो जिज्ञासु गोथेलाई साह्रै मिस गरिरहेको छु। किनकि यस्तो रमाइलो माहौल, चाहे गाउँको पूजा होस् या भजन, बिहे होस् या व्रतबन्ध, चाहे मेला महोत्सव नै किन नहोस्, उसलाई निमन्त्रणाको कुनै आवश्यकता पर्दैन थियो। जहाँ रमाइलो त्यहाँ गोथे अवश्य पुग्ने गर्दथ्यो भने जहाँ गोथे पुग्थ्यो त्यहाँ अझ रौनक थपिन्थ्यो। ऊ त मेरो लागि अझ खास छ। कहिले ननाच्ने मान्छे म हात समातेर तानेर कर गरी गरी नाच्न बाध्य बनाउँथ्यो। त्यसैले त आज उसलाई धेरै मिस गरिरहेको छु।
ए मुने,
वाउ, यो त गोथेको आवाज जस्तो पो सुन्दैछु त म त।
मलाई पनि जान्नु छ है, मलाई पनि जान्नु छ।
आऊ गोथे आऊ, तिमीलाई नै सम्झिरहेको थिएँ।
आऊ
बाडुल्की लाग्यो कि लागेन?
बाटैभरि कुक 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 लागेर झन्डै सास फेर्न गाह्रो भएको।
तिमीलाई थाहा छ गोथे, तिमीलाई मैले कति धेरै सम्झिरहेको थिएँ। मैले उहाँहरूसँग पनि कुरा गरिरहेको थिएँ, मेरो गोथे, मेरो जिज्ञासु साथी, उसलाई चाहिँ सधैँ जान्नु छ, सधैँ जान्नु छ, केही नयाँ कुराहरू जान्नु छ भनेर
मेरो चर्चा पनि भयो।
चर्चा परिचर्चा भइरहेको थियो नि।
भनेपछि म बिना यो जुवारी नचल्ने रहेछ।
तिमीलाई नल्याई त जुवारी खल्लो भइहाल्छ नि, तिमी त यसको महत्त्वपूर्ण अङ्ग हौ नि त गोथे।
त्यो त राम्रै कुरा गर्यो कि मलाई पनि धेरै कुरा जान्नु छ नि त।
त्यही त, तिमीलाई धेरै कुरा जान्नु छ भनेर नि यस्तो रमाइलो माहौलमा जुवारी सुरु गर्नुभन्दा पहिले तिमीलाई छिटो छिटो बोलाएर सबै कुराहरू जानौँ, म पनि जानौँ तिम्रो निउ पारेर भनेर बोलाएको नि त।
बाठी मुने बाठी कम बाठी छ, मलाई ठाउँमा राखेर उसले सबै कुरा जान्ने इच्छा गरिछ।
कम बाटी छु म।
पहिला नजाने त सिकाइ सिकाइ हो।
अब धेरै कुरा जान्नु छ नि त होइन?
धेरै धेरै भन्दिन, कहाँ भन्छु त नि।
झोलाभित्र के छ? अहिले यो झोला पनि पोको खोल्नुपर्छ के छ, अनि उहाँहरूले जे जे कुरा भन्नुहुन्छ नि ज्ञानगुणका कुरा, त्यो सबै कुरालाई यो झोलामा राखेर लैजानुपर्छ। अब आनन्दले बसौँ अनि भलाकुसारी गर्दै गरौँला नि त।
ठिक छ।
तिमी त्यता बस, म यता बस्छु है त।
होइन, आज म यता बस्छु।
नै हुँदैन त्यस्तो, किन थाहा छ?
हेर न किन
तिमीले त्यताबाट यता छड्के नजर लगाउने, मैले यताबाट त्यता छड्के नजर लगाउने।
ए कुरो त्यस्तो।
तिमीलाई पनि काइदा, मलाई पनि काइदा। हेर
ल ल, दुइटालाई फाइदा नि त फेरि। ल ठिक छ ठिक छ।
बसौँ,
अनि यो के अरे यो कार्यक्रमको नाम?
खेलौँ जुवारी।
जुवारी। जुवारी, ओहो, यो जुवारीको विषयमा मलाई धेरै कुरा जान्न मन छ कि, धेरै जान्न मन छ। म सोध्छु है।
जान्नु मन सोधा सोधा।
नमस्कार।
नमस्कार।
ठुलो भएर बसेर नमस्कार गरौँ नभन्नु होला नि फेरि।
होइन, झुक्नुमा नै महानता हुन्छ, म त्यो कुरालाई कदर गर्छु।
ओ हो, यस्तो राम्रो बोल्ने मान्छेले गीत पनि राम्रो गाउनुहुन्छ।
हेर त गोथे, बोलीमा पनि कति दम छ, झन् जुवारीमा कति धेरै दम होला।
मलाई एउटा कुरो सोध्न मन लाग्यो, सोध्छु है।
हजुर भन्नुहोस् न।
यो अब जुवारी भन्ने कार्यक्रम त आएको रहेछ होइन, तर मलाई यो जुवारीको विषयमा केही केही कुरा जान्न मन छ।
हजुर हजुर।
यो खास जुवारी भने के हो हजुर?
मैले पनि कुनै अध्ययनै त गरेको छैन यो विषयमा।
हजुर
म जति मैले अनुभव बटुलेको छु, जति मैले मेरो कानमा सुन्नमा आएका छन्, म त्यो अनुसारले म परिभाषित गर्न चाहन्छु।
हजुर हजुर, भन्नुहोस्।
पहिला पहिला जति पनि एउटा रमाइलो मनोरञ्जनको पाटोमा एक पक्ष केटी अर्को पक्ष केटा भएर एउटा रमाइलो रात काट्ने जुन हामीले रोदीको रूपमा पनि लिन्छौँ होइन, त्यसरी रातभरि दोहोरी गाउने बस्ने, अनि त्यहाँनिर चाहिँ जुन केटाकेटीको तर्क वितर्कहरू आउँछ नि गीतमा, सबै ठाउँमा सम्झौता मात्र हुन्छ भन्ने पनि छैन, त्यहाँ खण्डन पनि हुनसक्छ।
अँ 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 हो नि, हो नि।
हो, त्योलाई चाहिँ एउटा जुहारी रूपमा, एउटा लोक परिभाषित रूपमा चाहिँ त्यसलाई जुहारी भनेको सुन्नमा आएको छ। मैले बुझेको पनि त्यति छु होइन।
अँ
र पहिला पहिला यही जुहारी चाहिँ केटा र केटीले खेल्दाखेरि चाहिँ केटीलाई अलिकति भगाउने चलन पनि थियो अरे जुहारीमै माया बसेर।
ओ हो, लान पनि पाइने,
त्यो पुस्तामा म अलि परिनँ, अलि त्यो चाहिँ एउटा हाम्रो लागि अलि इतिहास जस्तै छ फर्केर हेर्दाखेरि।
पर्नु भन। अँ ए त्यो अनि मुने, अनि है हाम्रो गाउँमा त 7 दिन 7 रातसम्म त्यो रातैभरि दिनैभरि गाउँथ्यो, यहाँ पनि त्यही गर्ने हो।
हजुर गोथे भन्नु। यहाँ 7 दिन 7 रात त होइन हेर, यहाँ चाहिँ सीमित समयको पाबन्दी हुन्छ, त्यो पाबन्दीभित्र रहेर उहाँहरूले मजाले गाउनुहुन्छ।
अँ अँ अनि मनको धोको पुग्छ त है त्यसरी?
मनको धोको पुग्दैन भनेर त फेरि फेरि हामी सधैँ आउने गर्छौँ नि त,
ए यो कार्यक्रम सधैँ आउँछ,
सधैँ आउँछ। शनिबार बाहेक हप्तामा 6 दिन सधैँ आउँछ।
मलाई पनि बोलाउँछ हौ।
बोलाइहाल्छु नि, तिमी भएनौ भने त म एक्लै कस्तो खल्लो देखिन्छ, यहाँ दुई जोडा राम्रो देखिन्छ क्या जेमा पनि।
अनि हो साथी जस्तोलाई भनेको कि आफ्नै मान्छे जस्तोलाई भनेको, साह्रै माया गरेर भनेको त।
अब सुरु सुरुमा त साथी जस्तै त हो नि, पछि पछि हेर्दै जाऊँ के हुन्छ,
ए अर्को अध्याय बाँकी नै छ।
बाँकी नै छ, यो त सुरुवात मात्र हो नि त गोथे।
ल ठिक छ हजुर। भगवान परमात्मा परमेश्वर देवीजी
हजुर,
कहाँदेखि रे हजुर?
म गोर्खादेखि।
गोर्खा।
हजुर।
ओ हो, राजा देश।
हजुर,
अलिक टाढै है गोर्खा त,
नजिकै छ, मलाई त नजिकै लाग्छ।
नजिक लाग्छ?
हजुर, जम्मा एक दिन हो।
जम्मा एक दिन।
हजुर।
ए जम्मा 9 कोसको बाटो त रहेछ त्यसो भए त। हिँड्दै आउनुभयो?
हजुर, म त हिँडेरै आएको,
हिँड्दै आउनु भएको? ओ हो, कतैबाट पैताला कति दुःख होला नि। ल ल, जुत्ता लाउनु भएको छ।
जुत्ता लाएको थिएँ नि त। हजुर।
ओ हो, ल मलाई गोर्खा भनेपछि फेरि अर्को कुरा जान्न मन लाग्यो के, यो गोर्खामा चाहिँ कस्ता गीत बज्छ?
हजुर भन्नुहोस्। गोर्खामा यस्तै हो, विशेष गरी लोकदोहोरी, लोकदोहोरीमा पनि पश्चिमेली लोकदोहोरी भनिन्छ, जुन हुन त सबै हामी सबैको लागि सबै गीत उत्तिकै महत्त्वपूर्ण छ, तर यो भेगीय हिसाबले अलिकति यो काठ क्षेत्र अनि पश्चिमेली पूर्वेली भनिन्छ नि, त्यो मध्येको चाहिँ पश्चिमेली चाहिँ बढी बज्छ हाम्रोमा।
अँ अँ अरे कस्तो हुँदो रहेछ पश्चिमेली बन्ने? हामी त रेडियो यहाँ सुने के अरे है,
पश्चिमेली भन्ने चाहिँ अलिकति यो झिमझिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म भन्ने टाइप।
झिम्काइदिनु त एकचोटि, लु सुनौँ त कस्तो हुँदो रहेछ।
हे यो ठिटो त मात्यो कि जाँडैले, मात्यो कि जाँडैले, ए हानिरहन्छौ नजरको बाँडैले, माया जाल बुन्छु म, ए झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
हो हो, आ
गोथे, झिमझिम सानो नझिम्क्याउ परेले भुतुक्कै हुन्छ म भन्नुभएको छ, तिमीले नजरको बाण हान्यौ भन्ने कुरा गर्नुभएको छ, के हो?
हजुर, यसो आँखा के लागेको थिएँ बाण हाने भन्न मोर्चे।
हजुरको जोडी फुत्केला जस्तो छ।
साह्रै पिर लागिरहेछ मलाई त आज, सुरु दिनै यस्तो छ, पछि पछि के गर्छ गोथेले?
पछि पछि त म पनि सिक्दै जान्छु होला नि यहाँको चलन, म नि चलनसँग गइहाल्छु नि, चलनसँग चल्ने त हो नि।
जेसुकै होस् गोथे, नजरको बाण हाने पनि हान, जेसुकै गर, तर तिमी त मेरै हो। हेर
हिँड्दा हिँड्दै खुट्टामा छिर्किन लाइन्छ के नि त, दुई चार पाइलो सर्न देऊ न हौ, उनलाई माया गर्न देऊ, दुई चार पाइलो सर्न देऊ
यस्तै गर्छु क्या म त। एकछिन सरमला सरमला, अब हामी दुई चार पाइलो सर्ने कुरै गर्न लागिरहेको छु मैले पनि, तर कता जाने थाहा छ?
हो। ल कहाँ
विश्रामतिर जाने, दुई चार पाइला सरेर, अघि भर्खर भने होइन त, दुई चार पाइला सर्न देऊ, केही कुरा गर्न देऊ, त्यही व्यापारिक विश्राम हुँदै गर्छ, हामी यसो गफगाफ गर्दै गर्छौँ कि सबै कुरा सुनाउनु हुँदैन नि त।
यो व्यापारिक व्यवसाय भन्ने थाहा थियो, यो विश्राम भने के आउनु फेरि?
विश्राम भने चाहिँ अब कुरा गर्दा गर्दा हामीलाई पनि थकाइ लाग्छ, अनि गाउने मान्छे पनि यसो अलिकति जोस जोस निकाल्नु पर्यो, त्यही भएर विश्राम लिनुपर्छ क्या।
लाग्छ नि, पर्यो नि।
अनि त्यहाँबाट पैसा पनि आउँछ,
ए रुप्पो आउने कुरो त्यो त पटक पटक राखौँ न, जाऊ
रुपियाँ आउने कुरा। त्यसो भए जाऊँ है त। कार्यक्रममा अब पनि पालो भइसकेको छ व्यापारिक विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र म छु कार्यक्रम सञ्चालिका मुना। अबको पालो कार्यक्रमको विशेष प्रस्तुति जुवारी घम्सा घम्सीको। सवालसँगै जवाफको शब्द फर्काई फर्काई गोथेसँगै म पनि नाच्ने छु कम्मर मर्काई मर्काई।
हिँड्दा ठिक
सुरु गरौँ है त।
गर।
रेडी हुनुहुन्छ तपाईँहरू? हाम्रो वाद्यवादक टिम रेडी हुनुहुन्छ? ल सुरु गरौँ।
हे बसेका छौँ वारी र पारीमा, एकोहोरो हेर्छौ त दारीमा, तिमी जस्ती केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। वारी र पारीमा एकोहोरो हेर्छौ त दारीमा, तिमी जस्ती केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे काट भन्दा होइन भोटेरेको बोका जस्तो देखेर हेरेको तिमी जस्तो तिग्रे, जसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
कसम
होइन भोटेरेको बोका जस्तै देखेर हेरेको तिमी जस्ता तिग्रे, जसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, जसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
हे नपालम त उम्रेर आएको हो, बाख्री सोचले क्या वचन लाको हो, तिमी जस्ती केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। उम्रेर आएको हो, बाख्री सोचले के वचन लाको हो, तिमी जस्ती केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे टाँसी हाल्छौ तरुनी सँगनी, जस्तो रूप रङ त्यस्तै छ ढङ्गनी, तिमी जस्तो तिग्रे, जसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे। तरुनी सँगनी जस्तो रूप रङ त्यस्तै छ ढङ्गनी, तिमी जस्ता तिग्रे, जसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, जसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
हे आफै रहेछौ सुकेको झुम्रो झैँ, निचरेर सुकाएको झुम्रो झैँ, तिमी जस्ती केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। सुकेको झुम्रो झैँ निचरेर सुकाएको झुम्रो झैँ, तिमी जस्ता केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका हाँसे पनि देखिन्छ रोको झैँ, धेर नकराउ घोप्ट्याको डोको झैँ, तिमी जस्ती केटी जवानी तातेको पैसाले मातेका कति भेटी भेटी। देखिन्छ रोको झैँ, धेर नकराउ घोप्ट्याको डोको झैँ, तिमी जस्ती केटी जवानी मातेका पैसाले मातेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे चर्कै बोल्छौ बोला के सुस्तै, जलगैडा झै देख्या छ दुरुस्तै, तिमी जस्ता तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। बोला के सुस्तै जलगैडा झै देख्या छ दुरुस्तै, तिमी जस्ता तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे तिम्रै नाक छ गैँडाको सिङ जस्तो, के हो ज्यान त झोलुङ्गे पिङ जस्तो, तिमी जस्ती केटी जवानी तातेको पैसाले मातेका कति भेटी भेटी। गैँडाको सिङ जस्तो, के हो ज्यान त झोलुङ्गे पिङ जस्तो, तिमी जस्ता केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे के खार हो हात्ती झै बनेको, के थाहा तिमीलाई सिलिम ज्यान भनेको, तिमी जस्तो तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। हात्ती झै बनेको के थाहा तिमीलाई सिलिम ज्यान भनेको, तिमी जस्ता तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे सिलिम भन्दै हाँस्या छेउ मुसुक्क, कुन दिन सिलिम गीत गाउँदै फुसुक्क, तिमी जस्ती केटी जवानी तातेको पैसाले मातेका कति भेटी भेटी। हाँस्या छेउ मुसुक्क, कुन दिन सिलिम गीत गाउँदै फुसुक्क, तिमी जस्ती केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे छैन खाँचो यो कालो गेठाको, मेरै पछि लाइन्छ केटाको, तिमी जस्तो तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। यो कालो गिठाको मेरै पछि लाइन्छ केटाको, तिमी जस्ता तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे भुक्छन् होला के लाग्न आकाले, शङ्खा पङ्खा दुई थरी भाकाले, तिमी जस्तो केटी जवानी तातेका पैसाले मातेका कति भेटी भेटी। के लाग्न आकाले, शङ्खा पङ्खा दुई थरी भाकाले, तिमी जस्ती केटी जवानी मातेका पैसाले आतेका कति भेटी भेटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे तिमलाई साइट लाको त पहिले हो, राजेश हमाल फर्काएको मैले हो, तिमी जस्ता तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। लागेको पहिले हो, राजेश हमाल फर्काएको मैले हो, तिमी जस्ता तिग्रे जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जोसमा होस् घुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे तिमी जस्ती कतिलाई बाई भने, रेखा थापा चाहन्थी नै भने, तिमी जस्ती केटी जवानी तातेको पैसाले मातेको कति भेटी भेटी। कतिलाई बाई भने, रेखा थापा चाहन्थी नै भने, तिमी जस्ती केटी जवानी कति भेटी भेटी, जवानी तातेका बैसले मातेका कति भेटी भेटी।
हे रेखालाई भो अगाडि लाउँदैनौ, सारी धुन्छु भने नि पाउँदैनौ तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, अगाडि लाउँदैनौ साडी धुन्छु भने नि पाउँदैनौ तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
हे मन पराउँछु भन्या थिए उडी गई, यही घमण्ड भर त बुढी भई तिमी जस्ती केटी। जवानी मातेका पैसाले मातेका कति भेटी भेटी, भन्या थिए उडी गई, यही घमण्ड भर त बुढी भई तिमी जस्ती केटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी, जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे परिपक्व होइन म काँचो, जेसुकै हुँ तिमीलाई के खाँचो तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, होइन हो काँचो जेसुकै हुँ तिमीलाई के खाँचो तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
हे केही चाहिँदैन बोलिदेऊ पुग्छ, तिमी बुढी भा देख्दा मन दुख्छ तिमी जस्ती केटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी, बोलिदेऊ पुग्छ, तिमी बुढी भा देख्दा मन दुख्छ तिमी जस्ती केटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी, जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे देवी आले खतरै भइन्छ, गए पनि राम्रैसँग गइन्छ तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, खतरै भइन्छ गए पनि राम्रैसँग गइन्छ तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
हे उसले लान्छ हेर ज्यान कत्रो छ, कोठी पनि मस्यौरा जत्रो छ तिमी जस्ती केटी। जवानी आत्तिने पैसाले मातेका कति भेटे भेटी, ज्यान पनि कत्रो छ, कोठी पनि मस्यौरा जत्रो छ तिमी जस्ती केटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी, जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे खुसी लाग्छ नजिकै भन्दा त, गोथे राम्रो प्रदीपे भन्दा त तिमी जस्ता तिग्रे। जोसमा होस् घुमार तरुनी घुमार कति बिग्रे बिग्रे, नजिकै भन्दा त गोथे राम्रो प्रदीपे भन्दा त तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे, जोसमा होस् कुमार तरुनी घुमार कति बिग्रे बिग्रे।
हे उसलाई हेर मेरो मन छो छैन, नजिकै आऊ पाइट नि धो छैन तिमी जस्ती केटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी, मेरो मन छो छैन, नजिकै आऊ पाइट पनि धो छैन तिमी जस्ती केटी। जवानी तातेका पैसाले मातेका कति भेटी भेटी, जवानी तातेका पैसाले मातेका कति भेटी भेटी।
हे बिहे गर्छु उनैलाई मनाउँछु, नुहाइधुवाइ गरी चिटिक्कै बनाउँछु तिमी जस्ता तिग्रे। जोसमा होस् कुमार तरुनी घुमार कति उठे बिग्रे,
ए के रो छेउरा म त थिएँ प्यार गर्ने, बधाई गोथे भेटायौ स्याहार गर्ने, तिमी जस्ती केटी जवानी तातेका बैसले मातेका कति भेटी भेटी। म त थिएँ प्यार गर्ने, बधाई गोथे भेटायौ स्याहार गर्ने, तिमी जस्ती केटी जवानी तातेका बैसले मातेका कति भेटी भेटी। जवानी तातेका बैसले मातेका कति भेटी भेटी।
हे सँगै भाँसी नछुटुम झै हुने, बोका भन्दा गोथे नै सही हुने, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। नछुटुम झै हुने, बोका भन्दा गोथे नै सही हुने, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे।
हे बोल्छौ किन मनैमा दुःखले, मै खाने भो गनाउने मुखले, तिमी जस्ती केटी जवानी तातेर बैसले मातेको कति भेटी भेटी। दुःखले मै खाने भो गनाउने मुखले, तिमी जस्ती केटी जवानी तातेका बैसले मातेका कति भेटी भेटी। जवानी तातेका बैसले मातेका कति भेटी भेटी।
हे अब उनलाई अँगाल्दै हिँड्छु, डाबर दन्त मन्जनी ल्याइदिन्छु, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। अँगाल्दै हिँड्छु, डाबर दन्त मन्जनी ल्याइदिन्छु, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे।
हे साँचो भन्छु नसम्झ ख्याल जस्तो, बाघ हुँदैन यसै छ स्याल जस्तो, तिमी जस्ती केटी जवानी तातेको बैसले मातेका कति भेटी भेटी। नसम्झ ख्याल जस्तो बाघ हुँदैन यसै छ स्याल जस्तो, तिमी जस्ती केटी जवानी तातेका बैसले मातेका कति भेटी भेटी। जवानी तातेका बैसले मातेका कति भेटी भेटी।
हे मेरो सारा मेहनत खनाउँछु, दुई दिनभित्र राजा झैँ बनाउँछु, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। मेहनत खनाउँछु, दुई दिनभित्र राजा झैँ बनाउँछु, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे।
हे दुई दिन पछि हिनौली रोएर, गाई हुँदैन गधालाई धोएर, तिमी जस्ती केटी जवानी तातेको मैसले मातेकी कति भेटी। हिनौली रोएर गाई हुँदैन गधालाई धोएर, तिमी जस्ती केटी जवानी तातेका बैसले मातेका कति भेटी भेटी। जवानी तातेका बैसले मातेका कति भेटी भेटी।
हे कोही बेला त भनेको टेर न, BMW चलाउँछ हेर न, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। भनेको टेर न, BMW चलाउँछ हेर न, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमार तरुनी कुमारा कति बिग्रे बिग्रे।
हे थाहा थियो मलाई उसलाई नै छान्थे, भाग्य यहाँ छ यस्तालाई के मान्थे, तिमी जस्ती केटी जवानी तातेका बैसले मातेका कति भेटी भेटी। उसैलाई छान्थे भाग्य यहाँ छ यस्ता के मान्थे, तिमी।
जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी।
हे मेरो गोथु तिमलाई पिर्केको छ, ग्रिनल्यान्डमा अपार्टमेन्ट लिएको छ, तिमी जस्ता थिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। तिमलाई पिर्केको छ, ग्रिनल्यान्डमा अपार्टमेन्ट लिएको छ, तिमी जस्ता थिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे ठिक छ माया गरिदेऊ यतै सेन्ट, कुन चराको नाम भन्ला अपार्टमेन्ट, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, गरिदेऊ यतै सेन्ट, कुन चराको नाम भन्ला अपार्टमेन्ट, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी।
हे प्रदिप तिमीले बुझ्दैन के पनि, खानदानीले मोज गर्छ जे पनि, तिमी जस्ता तिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। बुझ्दैनौ के पनि, खानदानीले मोज गर्छ जे पनि, तिमी जस्ता तिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे गाला रातो हुन्जेल त मोज हुन्छ, जान्छ बैसा जिन्दगी खोच हुन्छ, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, झन्जेल त मोज हुन्छ, गाला चौरी परे चाहिँ खोज हुन्छ, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी।
हे कुरा सुनि नरिसाउ झनक्क, ब्याङ्क ब्यालेन्स नि गर्या छु टनक्क, तिमी जस्ता तिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। नरिसाउ झनक्क, ब्याङ्क ब्यालेन्स नि गर्या छु टनक्क, तिमी जस्ता तिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे सुनै हो कि सुनको प्रतिमा, केटै पाल्न जन्मी छेउ धरतीमा, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, कि सुनको प्रतिमा केटै पाल्न जन्मिएछौ धरतीमा, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी।
हे कि त भन देऊ न त मलाई नि, 2-4 हजार फालिदिन्छु जलाई नि, तिमी जस्ता तिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। देऊ न त मलाई नि, 2-4 हजार फालिदिन्छु जलाई नि, तिमी जस्ता तिग्रे जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे। जसमा होस् कुमारा तरुनी घुमारा कति बिग्रे बिग्रे।
हे कठै बरा कानमा नि जलाब छ, कति दिन्छौ कतिको तलब छ, तिमी जस्ती केटी, जवानी तातेकी वैशाली माथिका कति भेटी भेटी, कानमा नि जलाब छ, कति दिन्छौ कतिको तलब छ, तिमी जस्ती केटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी, जवानी तातेका वैशाली माथिका कति भेटी भेटी।
हे 2-4 तोला बोक्या छु अहिले नि, जागिर सागिर खाइन्न कहिले नि, तिमी
हे जागिर छैन छन् क्या हो गुन्लाको, बुझे कारण जिउभरि सुन्लाको, तिमी जस्ती केटी जवानी तातेका बैसली माथिका कति भेटी भेटी, कोही छन् कि गुन्लाको सबै कारण जिउभरि सुन्लाको, तिमी जस्ती केटी जवानी तातेका बैसली माथिका कति भेटी भेटी, जवानी तातेका बैसली माथिका कति भेटी भेटी।
हे हाँसी खुसी बसिन्छ दम्पति, छँदैछ नि पुर्ख्यौली सम्पत्ति, तिमी जस्ता तिर्खे जसमा होस् कुमार तरुनी कुमार कति बिग्रे बिग्रे। बसिन्छ दम्पति छँदैछ नि पुर्ख्यौली सम्पत्ति, तिमी जस्ता तिग्रे जसमा होस् कुमार तरुनी कुमार कति बिग्रे बिग्रे। जसमा होस् कुमार तरुनी कुमार कति बिग्रे बिग्रे।
हे सम्पत्ति र माया यही बिसाउ, मुखको तितो फाल्द्या हुँ नरिसाउ, तिमी जस्ती केटी जवानी तातेका बैसली माथिका कति भेटी भेटी, मिसाउ मुखको तितो फाल्द्या हुँ नरिसाउ, तिमी जस्ती केटी जवानी तातेका बैसली माथिका कति भेटी भेटी, जवानी तातेका बैसली माथिका कति भेटी भेटी।
हे गोथेले नि मुनाजी पाकै हो, ठिक छ प्रतीक हल्का गफलाकै हो, तिमी जस्ता तिग्रे कुमार तरुनी कुमार कति बिग्रे बिग्रे। मुनाजी पाकै हो, ठिक छ प्रतीक हल्का गफलाकै हो, तिमी जस्ता तिग्रे जसमा तरुनी कुमार कति बिग्रे बिग्रे। जसमा तरुनी कुमार कति बिग्रे बिग्रे। जसमा तरुनी कुमार कति बिग्रे बिग्रे।
हेर गोथे, तिमीले जसलाई जति गफ लाए पनि अघि त खुब मक्ख भइरहेको थियो, BMW apartment, अघि त मलाई त मान्छे गनाएको थिएन, हेर्दा पनि हेरेको थिएन होइन। लास्टमा चाहिने को रहेछ त भन्दा यही मुना चाहिने रहेछ होइन तिमीलाई।
अब मनमा खुसी लाउँदा लाउँदै एउटा कुरा चिन्ता लाग्थ्यो, यिनले मलाई पैसा भरा घर जाइ पो राख्ने हुन् कि भन्ने पिर लाग्थ्यो त्यतिखेर। घर जाए बसै पनि दिने पछि खसीको मासु खान पाइहालिन्छ, चामला भात खसी मासु, के घर भएन अपार्टमेन्ट के भएर अरे ठुलो घर होला त्यो होइन, त्यो घरमा पस्न पाइहालिन्छ भन्ने त थियो मनमा होइन।
अपार्टमेन्ट ठुलो घर।
ठिकै छ, अहिलेको जे जमानामा पैसा बिना संसार चल्दैन भन्ने खालको पनि कुरा सबैको मनमा छन्। घर जाए बसेर बस्न भनेर कति मजा आएको थियो। लास्टमा त गफ लाग्यो भनिरहेछिन्। गफ के हो साँच्चै?
अनि हजुरलाई त अनि मुनाजीले छोड्दै नछोड्नु हुने रे अनि त्यही भएर
यो त गाउँकी साथी हो के, मलाई साथीभन्दा माथिको चाहिएको
हो र?
अनि
देख्नुभयो नि, अघि नै सुरुमा आउने बित्तिकै मलाई त सधैँ बोलाउँछौ कि बोलाउने हो, मलाई बिर्सिन्छौ कि भन्ने कुरा गर्दै थियो होइन गोथेले। अपार्टमेन्टको कुरा देखेपछि कुनै के देखेपछि महादेवको त्रिनेत्र भने जस्तै हो गोथेलाई के।
छैन, मसँग केही छैन, त्यस्तो लोभिनु पर्दैन।
यत्र यत्र सुन लाइछौ त कानाभरि गलाभरि, त्यो के हो र?
यो भनिसक्नुभयो त उहाँले अघि नै, यो जलबी झुन्डाएर हिँडे भनेर।
आजकलका केटीको भर नहुने, आफन्त कोही कसैको डर नहुने है, अचम्म रहेछ। त्यो नक्कली पो
हो नि, चाहिन्छ छोडिदिन्छु।
लोभ हो है, मलाई चाहिएन भनेपछि माया पनि नक्कली रहेछ, सुन पनि नक्कली।
गोथे, हाम्रो गोथे कति लोभी छ भन्ने नि त्यो सुन देखेर पछि लागेको हो क्या।
हजुर,
त्यही भएर त्यो मसेउरा जत्रो भन्नुभएको थियो नि अघि कोठी, त्यही धेरै लोभी भए भएर त्यो त्यत्रो ठुलो कोठी भएको। हाम्रो छैन खै, हामी लोभी छैनौँ।
जिन्दगीमा पैसै नदेखेको मान्छे हजारको नोट देखे पनि म आमाको अत्यारी मेट्यो है भन्ने मान्छे हुँ म।
अझ अझ
भने यत्र सुनका गहना लाउँदा मलाई लोभ लाउँदैन।
लोभ लाउँदैन अरे।
मान्छे पनि राम्री, गीत पनि खतरै गाउँदै रहेछिन्, उनसँग सुनै नआए पनि गीत गाएर पाल्छिन् भन्ने आश थियो।
ठिकै छ त, ठिकै छ, हेरौँ न त कतिको पाल्ने रहेछ, मै चाहिन्छ कि चाहिँदैन रहेछ त थाहा भइहाल्यो नि।
तिमी त साथी हो के, साथीभन्दा माथि जान नखोज न,
ठिकै छ, ठिकै छ, हेरौँला।
त्यसो नभन। बरु तिमीलाई पनि म कुरो मिलाइदिन्छु, बरु अलिक पछि अर्कोतिर
गोथे अलि राम्रो मान्छे आएको बेला मिलाउनु पर्छ पक्का पक्का।
मिलाइदिन्छु। ल हामी पक्का।
ल त्यसो भए अब हामी आजको यो जुवारीलाई चाहिँ यहीँ बिट मार्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
धन्यवाद,
एकदमै टक्कर भइरहेको थियो आजको यो जुवारी घम्साघम्सीमा।
साह्रै मजा।
अब फेरि फेरि पनि हाम्रो भेट भइहाल्छ, यसै गरी जुवारी गाउने रमाइलो गर्ने हो। अब चाहिँ के छ त,
के गर्ने, साथीभाइहरूले बिदा गर्ने?
बिदा त गर्नु पर्यो।
मन त कहाँ थियो र, यति राम्रो मान्छे, यति मिठो गाउने, आनन्दले यसै गरी चुमुक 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 गर्दै बस्नुहुन्थ्यो, मन त थियो नि। तर के गर्नु, यहाँ पनि समय रहेछ, समयभित्र गाउनु पर्ने, नाच्नु पर्ने। देवीजी, मैले पनि मनको बह पोख्याम, मलाई कसैले माया गर्दैनन्, कसैले गोथे भनेर मायाले बोलाइदियो भने आफ्नै मान्छेले बोलाएको जस्तो लाउँछ। त्यही भएर मनको बह पोख्याम है। यो त कार्यक्रम भएको, बाहिर गएपछि त हुन पनि सक्छ नि, के छ र, नम्बर बोक्नु भएको छ नि, फोन नम्बरमा म फोन गर्छु नि है। अब छुट्ने कुरा आएको।
ल गोथे, यो पर्सनल कुरा पछि गरौँला क्या।
ए ल ल ल ल,
कसले हार्यो जित्यो खै कसले, हामी पागल जुवारीको रसले।
आहा।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD तथा खेलौँ जुहारी युट्युब च्यानलसँगै मनोरञ्जन घर मोबाइल एप। नमस्कार।